कांग्रेस महासमिति बैठकमा देखिएको भाँडभैलो र व्यथितिका बारेमा सहकर्मी डिपी उपाध्यायले राजनैतिक विश्लेषक विष्णु सापकोटासँग कुराकानी गरेका छन्।
नेपाली कांग्रेसको महासमिति बैठकमा जस्ता दृश्यहरू देखिरहेका छन्, कतातिर गइरहेको छ कांग्रेस महासमिति बैठक?
मलाई के लाग्छ भने सम्भवतः नेपाली कांग्रेसको महासमिति मध्येको सबैभन्दा बढी विडम्बनापूर्ण महासमिति र बढी भद्रगोलको अहिलेको हो। र अहिलेकै महासमिति यस्तो बेलामा बसेको छ कि जो चुनावमा कांग्रेसले ऐतिहासिक पराजय भोगेपछि त्यसको एक वर्षमा बसेको छ, पहिले बस्नुपर्ने र बस्दा पनि जुन भद्रगोलको स्थितिमा बसेको छ र यति दिशाहीन कांग्रेस थियो भन्ने कुरालाई थप प्रमाणित गर्ने एउटा अर्को माहौल मात्रै भएको छ यो महासमिति अहिले।
जस्तो नेतृत्वले महासमिति बैठकलाई एजेन्डाहीन, महत्त्वहीन र अर्थहीन जस्तो बनाएको देखिन्छ, यसले कहाँ लैजान्छ?
मलाई के लाग्छ भने एक त नेपाली कांग्रेस एजेन्डै सकिएर बसेको पार्टी हो त भनेर जुन प्रश्न उठेको थियो खास गरी पोहोर सालको निर्वाचनपछि, यो महासमितिले फेरि के देखायो भने एक त अहिलेको शीर्षस्थ तहमा रहेको नेतृत्व आफै एजेन्डाविहीन भइसक्यो। त्यस हिसाबमा नेतृत्व एजेन्डाविहीन भएपछि पार्टी एजेन्डाविहीन भइ नै हाल्ने भयो र यो महासमिति भनेको एउटा यस्तो मौका हुन सक्थ्यो जसमा चाहिँ एजेन्डा विकसित गरेर ल्याउने, पहिला एजेन्डाविहीन भए पनि। भनेदेखि अहिले त महासमिति यस्तो स्थितिमा पुग्दा र यसरी आयोजनै गर्न नसक्ने हैसियतमा पुगेको रहेछ भन्ने जुन देखाएको छ कांग्रेसको, त्यसले गर्दा एजेन्डा त छँदै छैन। एउटा साधारण रूपमा महासमितिको आयोजना गरेर सञ्चालन पनि गर्न सक्ने स्थिति जुन देखिएको छ कांग्रेसको, मलाई लाग्छ यो कांग्रेस कार्यकर्ताको लागि त्यो अङ्ग्रेजीमा नाइटमेयर भन्छ नि, सबैभन्दा अप्रिय खालको महासमिति कस्तो हुन्थ्यो भनेर सपनामा देखेर झस्केर बिउजने खालको महासमिति अहिले मञ्चन भइरहेको छ।
त्यसो हो भने 7 दशक यता नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्व कांग्रेसले गरिरहेका थियो, ती कार्यकर्ताहरूले गाउँमा उसको जग सम्हालिरहेका थिए, त्यो हैसियत कांग्रेस कार्यकर्तामा रहन्छ?
एक त फेरि पनि हामी निर्वाचनकै कुरामा जान परिहाल्छ, त्यसपछि एउटा नैतिक रूपमै अलि डिमोरलाइज जस्तो भएको र आफ्नो पालो सकिएको हो कि आफू एजेन्डाविहीन भएको हो कि भन्ने जुन खालको एउटा निराशा थियो कार्यकर्तामा, यो महासमितिले के उत्साह ल्याउँछ कि भन्ने आशा थियो, त्यसमा पनि यो महासमिति नै यो भद्रगोलमा यसरी जानु र अहिलेसम्म एउटा एजेन्डा नहुनु, एउटा विधान पनि पारित गर्न नसक्नुले गर्दा कार्यकर्ताहरू थप उत्साह लिएर जान सक्ने वातावरण चाहिँ अहिलेसम्म बनेको छैन।
केही तामझाम गरेर सुरु गरिएको महासमिति बैठक शीर्ष नेताहरूले 4-5 दिनपछि एउटा सहमति गरे, केन्द्रीय समितिबाट त्यसलाई पास गर्न सकेनन्। नेतृत्वप्रतिको यो अविश्वास केन्द्रीय समितिमा, महासमितिमा त पुग्ने पाएन, के सन्देश दिइराखेको छ?
मलाई के लाग्छ भने अहिलेको कांग्रेसको नेतृत्वले कार्यकर्ताको विश्वास आर्जन गर्न सकेको छैन। र कार्यकर्ता अथवा महासमिति सदस्य त्यो पार्टीमा किन छन् भने पहिलेदेखि छँदै थिए, त्यो भएर छोड्न सकेका छैनन्। तर यसको अर्थ यो होइन कि अहिलेको नेतृत्वले राम्रो गर्न सक्ला भन्ने आश गरेर होइन। र सँगसँगै अर्को विडम्बनापूर्ण कुरा के पनि छ भने यत्रा धेरै कार्यकर्ता महासमिति सदस्य एक ठाउँमा जम्मा भएका छन् नि, उनीहरूले अब नेपाली कांग्रेसको एजेन्डा यस्तो हुनुपर्छ भनेर आफैले मञ्चमै के के अरू कुराको लागि हस्ताक्षर गर्न चाहिँ सक्दा रहेछन्, जस्तै हिन्दू राज्यको पक्षमा गरिरहेका छन् भन्ने कुरा आएको छ। त्यस्तै अब नेपाली कांग्रेस यस्तो हुनुपर्छ, एजेन्डा यसरी जानुपर्छ भनेर यो एक दुई दिन त्यो विधान पारित नभएको कारणले जुन यत्तिकै पर्खेर बसेको स्थितिमा महासमिति सदस्यको तर्फबाट पनि जुन आउनु पर्थ्यो त्यो पनि केही आएको छैन। त्यसले के देखाउँछ भने केन्द्रीय तहमा जो नेतृत्व एक हिसाबले एजेन्डाविहीन भएको थियो, कार्यकर्ता पनि त्यस्तै भएका रहेछन् कि भन्ने पनि देखाउँछ यसले।
म त्यसमा आउँदै थिएँ, यस्तोमा महासमिति सदस्यहरूको पनि दायित्व हुन्थ्यो होला, किनभने उनीहरू आफै नेता हुन्, उनीहरू कहाँ चुक्दैछन् त्यसो भए?
उनीहरू कहाँ चुक्दैछन् भने एक त एक वर्ष चुनावको एक वर्षपछि आउँदाखेरि अब केन्द्रीय तहकै नेताहरूले एजेन्डा दिन्छन् कि भनेर पर्खे जस्तो, त किन पर्खे होला भने आफूहरूसँग पनि खासै नयाँ कुरा नभएर होला। तर यो महासमिति यस्तो स्थितिमा जाँदाखेरि महासमितिका सदस्यहरूले अर्कै आवाज चाहिँ निकाल्न सक्थे र नेतृत्वले प्रष्टसँग यो मेसेज पाउने गरी कि अब हाम्रो पालो सकियो शीर्ष तहका यो गुट अथवा त्यो गुटका, त्यसो पनि हुन सकेको किन छैन भने यी महासमिति सदस्य पनि कि एउटा नेतासँग कि अर्को, कि एउटा गुटसँग कि अर्को गुटसँग टाँसिएर आफै सुरक्षित छन् गर्दा आफ्नो दलभित्रको भविष्य बचाउने बाहेक उनीहरूको पनि प्राथमिकता अर्को चाहिँ देखिएन।
अन्त्यमा यो महासमितिको सुरु गर्दा सिंहदरबारको पश्चिम गेटमा सिंहदरबारै थर्काउला जसरी सुरु गरे, तर अन्त्यमा भाँडभैलोसहित फेरि सानेपा गए।
यो महासमिति कति दिन कसरी जान्छ भन्ने कुनै अनुमान समेत थिएन। दोस्रो, शक्ति केन्द्रसँग दशकौँ सँगै बसेको कांग्रेस सिंहदरबारको नजिकबाटै थाल्यो।
अब उही सानेपाको पार्टी कार्यालय जो स्वयं अव्यवस्थित छ र आफू जो हो त्यहाँ पुग्न खोजेको छ। अब महासमिति सरेर त्यहाँ त गएको छ, तर गएको पनि भन्ने कि नभन्ने सिंहदरबारबाट सानेपा पुग्नलाई कति समय लागेको छ महासमितिलाई, त्यसले पनि काङ्ग्रेसलाई एउटा बिम्बको रूपमा ऊ कहाँ पुगेको छ भन्ने देखाउँछ जस्तो लाग्छ।